बस्नु।
एकदमै हँसाउने कुरा।
सुमन मगरले कहिल्यै पनि यो सेवा गर्दाखेरि अरूसँग मागेर, अरूसँग हेल्प मागेर, अरूको कोषबाट ल्याएर कहिले पनि गरेन।
हजुर।
आफूसँग छ भने गर्यो, छैन भने।
दर्शक नमस्कार, म गायक भीम राई। आज पनि मेरो आफ्नै युट्युब च्यानल भीम राई अफिसियल च्यानल मार्फत आइसकेको छु। यहाँहरू माझमा विभिन्न मिठा मिठा कुराहरू, मिठा मिठा गीत सङ्गीत मात्र नभएर तपाईँहरू माझमा एकदमै हास्य कलाकार, विभिन्न समाजसेवी, राजनीतिक क्षेत्रका विभिन्न होनहार व्यक्तिहरूको विभिन्न कुराकानी, रमाइलो कुराकानीहरू ल्याउने कोसिस मैले गरिरहेको छु। आज पनि हामीसँग हुनुहुन्छ एकदमै सामाजिक क्षेत्रमा, समाज सेवामा एकदमै सक्रिय व्यक्ति, त्यसै गरी कलाकारिता क्षेत्रमा पनि हास्य कलाकारिता क्षेत्रमा एकदमै सक्रिय व्यक्ति, त्यसै गरी एकदमै यो बिजनेस क्षेत्रमा सक्रिय व्यक्ति हामीसँग हुनुहुन्छ सुमन मगर जी हुनुहुन्छ। यहाँलाई यस हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ।
हुन्छ, नमस्ते सबैजनालाई, धन्यवाद दिन चाहन्छु मलाई यो मौका अवसर दिनुभएको लागि।
धन्यवाद, धन्यवाद छ। आज स्पेसल्ली यहाँको आज चाहिँ अलिकति बेग्लै खालको समाजसेवाको पनि कुरा गर्नेछौँ, त्यसै गरी हामी आज यो व्यापारी क्षेत्रको पनि कुरा गर्नेछौँ, त्यसै गरी आज हामी यो कलाकार क्षेत्रको पनि कुरा गर्नेछौँ र राजनीतिक क्षेत्रको पनि कुरा गर्नेछौँ। यहाँहरूले सबै कुराको जानकारी मिल्नेछ र अझै रमाइलो हुनेछ भन्ने हामीले आशा लिएका छौँ। हामी सुरुवात चाहिँ तपाईँको व्यापार बिजनेस क्षेत्रदेखि हामी सुरुवात गर्न चाहन्छौँ। तपाईँको जुन यता हाम्रो यातायातभन्दा अपोजिट साइडमा हाम्रो स्पेसल्ली my अनुभव थकाली भान्साघर मैले देखेको छु।
हजुर हजुर,
यहाँको के छ व्यापारी स्थिति अहिले? हाम्रो जुन संसार कोरोना भाइरसको एकदम बिगबिगीको कारण, लकडाउनको कारणले गर्दाखेरि सबै यो बिजनेसहरू डामाडोल भइरहेको छ। तपाईँको के छ स्थिति अनि कुन तरिकाले दिनचर्याहरू बितिरहेको छ भनिदिनुहोस्।
एकदमै धन्यवाद दिन चाहन्छु र यो कुरा राख्ने मौका अवसर दिनुभएको लागि धन्यवाद दिन चाहन्छु।
हजुर,
यो भीम राई युट्युब च्यानललाई एकदम धन्यवाद दिन चाहन्छु। यसलाई सेयर, सब्सक्राइब, लाइक, कमेन्टहरू दिएर तपाईँहरूले प्रतिक्रिया दिनुहोला।
धन्यवाद।
र तपाईँले सोध्नुभएको जुन अहिले जुन मलाई मात्रै होइन,
हजुर
संसारकै अर्थतन्त्र अब चाहिँ धेरै खस्किएको अवस्था छ।
हजुर
अब कसरी दिनचर्या बिताइराखेको छु भन्दाखेरि जब मान्छेको जीवनमा दुःख सबैलाई छ होइन, यदि संसारमा कोही मान्छेले म चाहिँ सबै कुरामा पोख्त छु भनेर भन्यो भने कि त्यो मान्छे मूर्ख अरे, कि त्यो मान्छे झुट बोल्दैछ अरे, होइन।
हजुर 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 हजुर
त्यो गर्दा सबै संसारमै मान्छेहरू कुनै न कुनै कुरामा अशान्ति, अभाव त्यस्तो परिराखेको छ।
अशान्ति, अभाव। हजुर
तर पनि हामीलाई चाहिँ कस्तो छ भने कि हामीभन्दा जब आफ्नो जीवनमा दुःख पर्छ, आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूलाई सम्झन्छौँ, त्यसपछि हामीलाई शान्ति छाउँछ।
हजुर हजुर हजुर
हामीभन्दा माथिल्लो स्तरकोलाई हामीले हेर्न थाल्यौँ भने हामी पनि पागल भइन्छ होइन।
हजुर
त्यो गर्दाखेरि दिनचर्या चाहिँ आफ्नो परिवारसँग बिताउन पाइयो, नत्र यो चाहिँ एकदमै यो सिजन हो, यो बेलामा चाहिँ आफ्नो परिवारसँग भेट्ने समय पाइँदैन, बोल्ने समय पाइँदैन होइन।
हजुर हजुर पाइँदैन। हजुर
तर यो चाहिँ एउटा समय पनि यस्तो पनि आउँदो रहेछ भन्ने सबैले अनुभव गर्ने मौका पनि हो।
हजुर हजुर
कति होलान्, कति मभन्दा नि पीडित छन्, अब उनीहरूको निम्ति सम्झिएपछि मलाई त्यत्तिकै शान्ति छाउँछ।
हजुर हजुर
त्यसपछि म पागल पनि हुन्न, फेरि आउने दिन गरेर खान सक्छु भन्ने चाहिँ त्यो प्रेरणा पाएको छु, त्यो अनुभव बटुलिराखेको छु।
हजुर हजुर हजुर। एकदमै तपाईँको जुन अहिले हामी अनुभव पार्टी प्यालेसमै हामी छौँ होइन, तपाईँको जुन ठाउँमा एकदमै रमाइलो पनि छ जहाँ पार्टीहरू गर्नुहुन्थ्यो। अहिले अब कोरोना भाइरस लकडाउनको कारणले गर्दाखेरि खासै पार्टीहरू पनि भइरहेको छैन। तपाईँलाई जहाँसम्म लाग्छ आत्मविश्वास नै छ जहाँसम्म भोलि गएर फेरि पनि मेरो जुन अनुभव पार्टी प्यालेस my अनुभव थकाली भान्साघरलाई म त्यसै गरी सक्रिय तरिकाले म गर्नेछु भन्ने आत्मविश्वास नै छ नि एकदमै।
हजुर, एकदमै।
अनि तपाईँको जुन कलाकार क्षेत्रतिर हामी लाग्न चाहन्छौँ, कलाकारिता क्षेत्रमा एउटा तपाईँ कुरी कुरी टेलिसिरियलको निर्माता पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई केही कुरा म सोध्न चाहन्छु।
हजुर।
जुन कुरी कुरी निर्माता गर्दाखेरिको बाधा अडचनहरू कस्तो कस्तो आए, कतिको गाह्रो छ यो टेलिसिरियलहरू बनाउँदाखेरि, यो अलिकति भनिदिनुहोस् न।
बाधा अडचन भन्दा नि यो सिरियलमा म नयाँ नयाँ पनि हो, एकदमै 100% नै सबै अनुभव मलाई पनि थाहा छैन, म पनि सिकिराखेको व्यक्ति हो।
हजुर हजुर हजुर
अब यसमा चाहिँ 15 एपिसोडसम्म आइपुग्दाखेरि मलाई चाहिँ कस्तो ऊ भयो भने कि धेरै मान्छे चिन्ने मौका पाएँ होइन।
हजुर हजुर ए
पहिला मैले सोच्थेँ अब दुई तिनवटा होटेल चलाएको छु होइन, थकाली भान्साघरहरू चलाएको छु, क्याटरिङ चलाएको छु, पार्टी प्यालेस चलाएको छु, यत्रो पब्लिसिटी छ, मसँग त सबै ज्ञान गुण छ भन्ने कुरा लाग्थ्यो।
हजुर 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 हजुर
तर चाहिँ म कलाकारै हुन्छु भनेर पनि लागेको होइन।
हजुर
तर व्यवसाय गरिसकेपछि व्यवसाय गर्ने मान्छेको कस्तो हुन्छ भने कि एउटा व्यवसाय गरेर पुग्दैन क्या, भिजन बोकेको व्यक्तिले सुरुमा उसले सिम्पल सोचेको हुन्छ, तर कथाले माग्दै जाँदाखेरि ठुलो भइदिन्छ, ठुलो भइदिएपछि फेरि अर्को माग्छ।
हजुर हजुर ठुलो भइदियो माग्छ।
त्यो गर्दाखेरि अब मैले पनि कलाकार क्षेत्रमा पनि अलिकति समेटेर छिरेर त्यहाँको कलाकारको सबै कलाकारहरूलाई पनि मेरो कस्टमर बनाउन सकेँ भने मेरो आउने पुस्तालाई सुविधा हुन्छ, सम्पन्नता हुन्छ, कमाउने भाँडो सजिलो हुन्छ भन्ने हिसाबले म लागेको हो।
हजुर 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 सजिलो हुन्छ।
कलाकारै हुन्छु भनेर लागेको होइन, तर कथाले माग्दै जान्छ भने जस्तै त्यो व्यापार गरेपछि अब कतिले भन्छन् मेरो आफन्तले नि योले एउटैमा हात हालेको भए यस्तो हुन्थेन, मैले भनेको भन्ने पनि हुनुहुन्छ होला, हुनुहुन्छ।
हजुर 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 हजुर
तर कस्तो भन्छु भने जसले भिजन बोकेको छ नि त्यो मान्छेलाई निन्द्रा पुरा गर्न सुत्नुपर्छ, सपना पुरा गर्न उठ्नुपर्छ क्या होइन।
हजुर उठ्नुपर्छ एकदमै। हजुर
अब त्यो मलाई चाहिँ यो भिजनमा क्याटरिङको काम गर्दा कस्तो हुन्छ भने यो मेरो एउटा ईश्वरले वरदान दिन्छ अरे, यो मेरो वरदान हो।
हजुर हो
यो काम गर्नलाई मेरो श्रीमतीले, मेरो आफन्तले, मेरो दाजुभाइले, मेरो काम गर्ने मान्छेले उठाउन पर्दैन, उल्टो मैले मेरो काम गर्नेलाई उठाउने हो होइन, बल्ल मेरो व्यवसाय अगाडि जाने हो।
हजुर हजुर पर्दैन। हो हो हो
त्यो गर्दाखेरि त्यो कुरा चाहिँ कसरी यहाँसम्म आएको छ भनेर मलाई मात्रै थाहा हुन्छ कि ईश्वरलाई थाहा हुन्छ, त्यो अरू भन्ने मान्छेलाई त थाहा हुँदैन होइन, थाहा हुँदैन होइन।
हजुर थाहा हुँदैन एकदम एकदमै।
अवस्थाहरू देखेको छु। त्यो गर्दाखेरि सबैलाई यो लकडाउनले चाहिँ पहिला चाहिँ कतिले मेरो छोराहरू अमेरिका छन्, अस्ट्रेलिया छन्, बेलायत छन्, हङकङ छन्, सिङ्गापुर छन् भन्थे होइन।
हजुर हजुर
सायद ईश्वरको लीला पनि होला, सबैलाई समेट्न खोजिराख्नु भएको छ।
हजुर
तर मान्छेको स्वभाव हो, सबैभन्दा आत्तिनी र मात्तिनी जातै मान्छे हो।
हो
त्यो भएर मेरो यो कुरी कुरी टेलिसिरियलमा पनि सबैभन्दा आत्तिनी अनि मात्तिनी जात भनेकै मान्छे हो।
तपाईँको थेगो मान्छे हो, तपाईँको थेगै छ होइन त्यो।
यो चाहिँ मैले यो चाहिँ कस्तो भने कि म आफैलाई पनि थाहा थिएन जब काम गर्दै गएँ।
हजुर
अब हिजो भर्खर केही पनि नभएको मान्छे, खानै नपाएको मान्छे आउँदा कस्तो लुते बनेर काम गर्थ्यो, पछि त उसैले मुख छाडेर।
हजुर गर्थ्यो। एकदमै हँसाउने कुरा।
हाँस्ने टपिकलाई चाहिँ बन्द गर्न चाहन्छौँ। पक्कै पनि सुरुमा एकदमै भोकमारी लागे जस्तो, खान नपाए जस्तो गरेर म्याउ म्याउ गर्दै काम खोज्न आउने अनि पछि गएर आफैले हप्काएर जाने कुरा गर्नुभयो स्टाफहरूले। पक्कै पनि स्वार्थी संसारमा मान्छे पनि स्वार्थी नै हुन्छन्। काम नपाउँदाखेरि म्याउ म्याउ गर्ने, पछि गएर दुनो सोझिसकेपछि आफैले हप्काएर जाने, यो चाहिँ अब एकदमै यस्ता मान्छेहरू धेरै प्रकारको भेटिन्छन् नै। सुरुवातमै तपाईँले चोइस गर्दाखेरि, छान्दाखेरि स्टाफले राम्रोसँग बुझेर राख्नुभयो, तपाईँलाई पक्कै पनि यो परिस्थिति नआउला कि भन्ने मेरो सल्लाह सुझाव यहाँलाई। तपाईँ अब हामी अर्को टपिकतिर जान चाहन्छौँ। तपाईँ एकदमै हास्य कलाकार पनि हुनुहुन्छ, कुरी कुरी हास्य टेलिश्रृङ्खलाका निर्माता पनि हुनुहुन्छ। तपाईँले त्यसै गरी समाजसेवामा एकदमै सक्रिय तरिकाले लाग्नुभएको व्यक्ति पनि हो, समाजसेवी पनि हुनुहुन्छ। योभन्दा अगाडि एकदमै सुमधुर आवाजका धनी गायिका, हाम्रो एकदमै अहिलेको चर्चाको शिखरमा भाइरल बहिनी दृष्टिबिन बहिनी सुस्मिता राईलाई जुन चर्चामा पुर्याउनु भएको छ, जुन चर्चामा पुगेको अवस्था छ, त्यसमा तपाईँको पनि हात छ, तपाईँको भूमिका छ, तपाईँको योगदान छ, यो ज्वलन्त उदाहरण नै छ। त्यसै गरी हाम्रो गोमा मैनाली बहिनीलाई पनि तपाईँले साथ सहयोग गर्नुभएको छ, दृष्टिविहीनै हुनुहुन्छ उहाँ पनि। त्यसै गरी धेरै समाजसेवा गर्नुभएको उदाहरणहरू हामी देख्न सक्छौँ, हेर्न सक्छौँ। तर अहिले जुन विश्वव्यापी महामारी कोरोना भाइरसको कारणले गर्दाखेरि संसार रोइरहेको अवस्था छ, नेपाल देश रोइरहेको अवस्था छ र नेपालमा खान नपाएर भोकमारी लागेर मरिरहेको जनताहरूको अवस्था छ र एकदमै कुनै मान्छे खान नपाएर, ऋण तिर्न नपाएर आत्महत्या गरेको उदाहरणहरू पनि देख्न सक्छौँ। तर यो बेला तपाईँले जुन समाजसेवामा हात लगाउनु भएको छैन, जुन तपाईँ राहतहरू बाँड्नु भएको छैन, समाजसेवाको रूपमा अगाडि बढ्नु भएको देखिँदैन, यो के कारण हो? तपाईँले बुझ्ने मान्छेहरू, तपाईँले चिन्ने मान्छेहरू, तपाईँको श्रोताहरूले को पनि प्रश्न हो यो, के छ एकचोटि
सुमन मगरले कहिल्यै पनि यो सेवा गर्दाखेरि अरूसँग मागेर, अरूसँग हेल्प मागेर, अरूको कोषबाट ल्याएर कहिले पनि गरेन।
हजुर।
आफूसँग छ भने गर्यो, छैन भने गरेन। र यो क्वारेन्टाइनको, यो अहिले लकडाउनको, यो कोरोनाको महामारीमा चाहिँ किन गर्न सकेन भन्दाखेरि सुमन मगर वास्तविक भन्दा पर्दा आफै पीडित भयो होइन।
हजुर।
भर्खर होटेल किनेको थियो बल्खुमा, भर्खरै लगानी गरिएको थियो।
हजुर। हजुर। हजुर।
त्यसपछि कोही खोजेर, कोही ऋणले, कोही पार्टनरसिपमा लिएर गर्ने त हो नि होइन।
हजुर, एकदमै।
अब सबै भनेको अब फलेको रुखलाई नै ताक्छन् होइन।
हजुर, त्यही त।
अब त्यस्तै हो। त्यो गर्दाखेरि अब यो लकडाउनले गर्दा माइनस गयो, कति अब मन भाँडिसक्यो, फिरिसक्यो होइन।
भाडिसक्यो, फिरिसक्यो।
रात गयो अग्रास पलायो भन्छ होइन।
पलायो भनेपछि तपाईँको जुन अब अहिले चाहिँ जे होस् नभएरै सहयोग गर्न पाउनु भएको छैन।
त्यसपछि नभएर
डोनेसन लिएर सहयोग गर्नुभन्दा आफ्नै खल्तीको सहयोग गर्नुपर्छ भन्ने भावना लिनु हुने हाम्रो सुमन मगर दाईको अहिले चाहिँ स्पेसल्ली उहाँको व्यवसाय पनि कोरोना भाइरस त्यसै गरी लकडाउनको कारणले गर्दाखेरि अलिकति माइनस।
होइन, मैले भनिसकेँ नि, म आफै पीडित भएँ।
हजुर, पीडित।
अब अहिले चाहिँ म लगभग 1.5 लाख जति त मेरो भाडै तिर्नुपर्छ।
हजुर, भइसक्यो।
अब 2 महिना भइसक्यो लकडाउन भएको होइन।
हजुर,
आज 44औँ दिनको यात्रामा छ होइन।
हो, एकदमै 1.5 महिना भइसक्यो, यत्तिकै भइसक्यो।
1.5 महिना भइसक्यो, 2 महिना त यति भएपछि गइहाल्यो होइन।
हजुर,
हाम्रो यो वैशाखको भनेको मेन सिजन हो होइन।
सिजन हो।
अब चैतमा भनेको सेमिनारहरू, गोष्ठीहरू हुन्छ, तिनीहरूको काम लिएको हुन्छु होइन।
हजुर, हजुर, हजुर,
अब त्यताबाट माइनस गयो। प्लस अहिले यहाँ पार्टी प्यालेसमा उता थकाली भान्साघरको गरेर 10-11 जना स्टाफ छन्, उनीहरूलाई पाल्नै पर्यो, घर जानु भएको छैन।
स्टाफ छन्, पाल्नै पर्यो, भएको छैन।
त्यो गर्दाखेरि अब म आफै पीडित भएँ होइन।
एकदम।
नडाँटिकन भन्नुपर्दा मैले पार्टी प्यालेसको स्टाफहरूलाई त 2जनालाई त्यहाँ जानुहोस्, राहत ल्याएर खानुहोस्, मैले सक्दिनँ भनेर उहाँहरूले 10-10 किलो चामल, त्यसपछि 1-1 लिटर तेल, त्यसपछि दाल, चिनी, के नुन के के दियो भन्दै हुनुहुन्थ्यो होइन।
हजुर, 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 ए ए ए हजुर, हजुर, हजुर,
उहाँहरूले ल्याएर खानु पनि भयो होइन। किन त्यो खाएको कुरालाई खाएको भन्नुपर्छ क्या, मर्नभन्दा पहिला जे छ त्यो बरु वास्तविक भनेर मर्न पाए भने मान्छेलाई आत्मशान्ति त हुन्छ होइन।
पर्छ एकदमै। हजुर, हजुर, राम्रो हुन्छ। हजुर, एकदमै तपाईँको व्यवसाय पनि एकदमै अहिले धराशय नै छ, माइनसमै गइरहेको छ, भाडा मात्र तिर्नु पर्ने स्थिति छ, स्टाफलाई त्यति पाल्नुपर्ने स्थितिहरू पनि छ। तपाईँको जुन चाहिँ अबको हाम्रो देश अबको समय चाहिँ कुन दिशातिर जान्छ भन्ने कुरा कसैले पनि अनुमान गर्न सकिरहेको छैन, नभएको स्थिति छ। हाम्रो यो तपाईँको लकडाउन हटिसकेपछि कोरोना भाइरस लाई पनि तपाईँको अलिकति पन्थाइसकेपछि हाम्रो देशमा राम्रो फेरि पनि लकडाउन खुलेर राम्रो भयो भनेदेखि तपाईँको व्यवसाय, तपाईँको कलाकार क्षेत्र, तपाईँको समाजसेवी जुन उद्देश्य छ त्यसलाई सक्रिय तरिकाले लान चाहनुहुन्छ कि तपाईँको व्यवसायहरू यत्तिकै अब यही तरिकाले गर्न सकिँदैन, अब कलाकार क्षेत्र पनि गर्न सकिँदैन, यो तपाईँको व्यवसायलाई पनि अगाडि बढाउन नसकिएला जस्तो के छ तपाईँमा त्यो खालको गिल्टी फिलहरू केही भइरहेको छ कि के छ?
त्यसमा यस्तो हुन्छ, मान्छे एकचोटि फिल्डमा एउटा ग्राउन्डमा निस्किसकेपछि मान्छे कि अगाडि बढ्छ कि भाग्छ है।
हजुर, हजुर,
त्यो दुईटा बाहेक विकल्पहरू पनि छैन है।
छैन छैन, एकदम
त्यो गर्दा अब सुमन मगर चाहिँ भागेर जाला स्थितिको चाहिँ छैन होइन।
छैन। एकदम।
सुमन मगरले यहाँसम्म आउँदा अनुभवहरू बटुलेको छ, मान्छेहरू समाएको छ, कोही टेस्टले समाएको छ, कोही व्यवहारले समाएको छु होइन।
हजुर हजुर हजुर। समाएको छ। हजुर।
त्यत्तिकै अनुसार त्यो सँगसँगै शत्रु पनि कमाएकै छु होइन।
कमाएको छ। हजुर।
अब कोही ठाउँमा
होइन, राम्रो काम गर्ने मान्छेले शत्रु भन्ने कुरो हाम्रो देशमा के छ भने अलिकति राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने प्रविधिहरू छ भन्ने कुरा उखान पनि छ होइन। त्यो त यो हुने नै भइगयो होइन। जहाँसम्म तपाईँको शत्रुै छैन भन्न चाहिँ म सक्दिनँ, किनकि तपाईँको व्यावसायिक हिसाबले, कलाकारिताको हिसाबले हरेक कुरामा तपाईँ सक्रिय र धेरै अगाडि बढिराख्नु भएको सबैले हामी देख्न सक्छौँ।
हजुर
विभिन्न मिडियाहरूले पनि तपाईँको इन्टरभ्यूहरू दिइराख्नु भएको छ, देख्न सक्छौँ। तपाईँको व्यवसाय आफैले पनि भिजिट गर्न सक्नुहुन्छ हाम्रो श्रोताहरूले होइन। यहाँहरूले जुन यातायातभन्दा अपोजिट साइडमा 99 रुपियाँमा अहिले के छ, यो 99 रुपियाँमा चिकन खाना भन्ने के छ?
99 रुपियाँमा चाहिँ सादा छ अहिले, त्यसपछि चिकन खाना पनि छ, तर 4 आइटम मात्रै हुन्छ त्यसमा।
हजुर हजुर हजुर
त्यसपछि यो प्याजको भाउ बढेदेखि चाहिँ 99कोलाई 119 बनाएको छु होइन चिकन खाना।
हजुर। 119, हजुर, 119 रुपियाँमा चाहिँ तपाईँहरूले खाना खान सक्नुहुन्छ।
त्यसपछि चिकन खाना
यातायातको छेउछाउतिर पुग्नु भने।
त्यसपछि सादा खानेलाई 99मै छ।
हजुर हजुर
त्यसपछि स्पेसल खानेलाई थकाली पनि छ, मटनसँग 350, चिकनसँग 300 रुपियाँ होइन।
हजुर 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 हजुर
त्यसमा चाहिँ हाम्रो 11 आइटम हुन्छ, 12 आइटम हुन्छ।
हजुर हजुर
त्यसपछि त्यो सहित दिन्छौँ। त्यसपछि त्यहाँ चाहिँ एकदमै नेपाली टिपिकल एकदमै मान्छेले अर्डर गरेपछि मात्रै कुकरमा पकाएर हामीले दिन्छौँ।
हजुर हजुर।
त्यसपछि त्यो कुरामा चाहिँ मेरो त्यो 12 वर्षदेखिको मेरो अनुभव हो, म कन्फिडेन्ससँग भन्न सक्छु कि त्यहाँ चाहिँ त्यतिको खानामा एकदमै हाइएस्ट, एकदमै खतरा पनि भन्दिनँ, एकदमै लो पनि भन्दिनँ, तर त्यो खाएपछि मैले पकाएको खानाले मान्छे 10 वर्ष बढी बाँचोस् भन्ने मेरो मनबाटै इच्छा हो होइन।
अनुभव हो। हजुर हजुर।
मेरो पैसा कमाउने मात्रै होइन, मेरो आफ्नै बारीको अर्ग्यानिक, सबै अर्ग्यानिक त भन्दिनँ, जे जे उत्पादन गर्न सक्छु त्यो चाहिँ गर्छु होइन।
एकदमै अर्ग्यानिक। हजुर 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 हजुर
अहिले लोकल कुखुराहरू पालेको छु, अब टर्कीको पनि हामीले त्यहाँ योजना बनाइराखेका छौँ, त्यो कन्फर्मै हामी गरेकै छौँ होइन।
हजुर हजुर। भनेपछि तपाईँहरूलाई विभिन्न लोकल कुखुराहरू चाहिएमा, विभिन्न टर्कीहरू, गिरिराज कोइलरहरू चाहिएमा हाम्रो सुमन मगर दाईलाई चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अर्ग्यानिक गाउँकै जस्तो लोकल स्पेसल्ली तपाईँहरूले को सुप खान चाहनुहुन्छ भने तपाईँहरूले खान सक्नुहुन्छ, कन्ट्याक्ट गरेर उहाँसँग लिन सक्नुहुन्छ। र त्यसै गरी हाम्रो यातायातभन्दा अपोजिट साइडमा रहेको माई अनुभव थकाली भान्साघरमा चाहिँ
अनुभव थकाली भान्साघर।
अनुभव थकाली भान्साघरमा चाहिँ 119 रुपियाँमा चिकन खाना लगायत स्पेसल्ली तपाईँको थकाली खानादेखि लिएर विभिन्न भेराइटीका खानाहरू तपाईँहरूले नजिक पुग्नु हो भने त्यहाँ गएर चाखेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न पार्टीहरू, विभिन्न बिहे वर्तमान, विभिन्न बर्थडे पार्टीहरू, सेलिब्रेसनहरू तपाईँहरूले गर्न चाहनुहुन्छ भनेदेखि पनि यहाँले कन्ट्याक्ट गरेर तपाईँहरूले विभिन्न मिठो परिकारहरू उहाँले क्याटरिङको पनि व्यवस्था उहाँको व्यवसाय छ, उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब हामी लगभग लगभग समयको अन्तिमतिर छौँ, समय छोटो छ, हामी अलिकति रमाइलो कुरातिर पनि जाउँ। र यो हाम्रो फिल्म इन्डस्ट्रीमा पनि लाग्नुभएको छ, विभिन्न फिल्ममा पनि तपाईँले अभिनयहरू गर्नुभएको छ। अहिले स्पेसल्ली आफै पनि निर्माताको रूपमा कुरी कुरीमा रहनु भएको छ, आफैले पनि निर्माण गर्नुभएको छ कुरी कुरी टेलिसिरियल, जुन चाहिँ हाम्रो जुन नेपाली इन्डस्ट्रीमा चलिआएको अहिले विकृति फैलिआएको कुराहरू पनि धेरै छन् होइन। तपाईँको अब कति कुरा त हुन्छ नि, अब यो कलाकार क्षेत्रमा हिँडिसकेपछि अब विभिन्न धेरैजनासँग लभहरू पर्ने, विभिन्न नायिकाहरूसँग लभहरू पर्ने कुराहरू पनि होइन, यो धेरै कुरा यो सुनिएको छ। अनि त्यो तपाईँलाई कस्तो लाग्छ, तपाईँको त्यस्तो परेको छ कि छैन?
त्यसमा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने पैसाले लाएको माया पैसा रहन्जेल हुन्छ, रूप र पैसाले लाएको माया सुत्केरी नहुन्जेल हुन्छ होइन।
रहन्जेल नहुन्जेल एकदम।
त्यो गर्दाखेरि यो उसमा भन्छन् एउटा धान रोपे धान पाइन्छ, मकै रोपे मकै पाइन्छ होइन।
हजुर हजुर। मकै पाइन्छ एकदम।
माथिबाट ईश्वरले मलाई एउटा परिवार दिनुभएको छ होइन, त्यहीसँग सन्तुष्ट बस होइन, त्योदेखि दायाँ बायाँ नलाग भनेर विभिन्न ज्ञान गुणका कुराहरू कुनै
हजुर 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 हजुर
पुस्तकहरूबाट पनि होइन हामीले पढ्न सकिन्छ, ज्ञान लिन सकिन्छ।
हजुर हजुर हजुर
अब त्यो फिल्डमा रहेर मान्छेको एउटा हाम्रो बडी चाहिँ गाडी हो, मन चाहिँ ड्राइभर हो होइन।
हो ड्राइभर
ड्राइभरले जता लग्यो त्यतै लाने हो, तर ड्राइभरलाई पनि यो उसले कन्ट्रोल गर्नु पर्यो होइन।
लाने हो। हजुर हो
त्यो चाहिँ आफैमा भर पर्छ।
ए
छन् त्यस्ता धेरै होलान् होइन, तर कति आउँछन् त्यस्तै प्रकारले पनि, त्यही आशाले पनि अलिकति योसँग अलिकति समय बितायो भने यसले लिन्छ कि भन्ने पनि आउँछन्।
हजुर हजुर
त्यस्तो छैन भन्ने छैन।
हजुर हजुर
निर्माताहरू नै सबै राम्रा भन्ने पनि छैन होइन, एकदमै नराम्रा भन्ने पनि छैनन् होइन।
छैन एकदमै हो छैन हो
निर्माता भनेको एउटा त्यो प्लेटफर्मको लागि एउटा आमा हो होइन।
हो एकदम हो।
त्यो बुझेर हामीले कसरी अब भविष्यलाई काम गर्ने कि 2-4 महिना लाइटमा आउने, 2-4 जनासँग मोज मस्ती गर्ने, डिलेट हुने, त्यो आफूमा भर पर्छ होइन।
कलाकार जन हजुर हजुर भर पर्छ एकदमै कलाकारलाई।
त्यसपछि अब राम्रो काम गर्नेलाई यस्तो चुनौतीहरू आउँछन्, फसाउनेहरू पनि आउँछन् नि, कोही त आउँछन् फसाउने टाइपको पनि हुन्छ नि होइन, आउँछन्।
हजुर फसाउने कलाकारलाई जन्माउने आमा भन्ने
त्यो चाहिँ हामी हजुर त्यो गर्दा ढुकुर जस्तो सोझो हुनु अरे, सर्प जस्तो चनाखो हुनु अरे क्या, त्यो चाहिँ आफूमा भर पर्छ।
चनाको हुनाले एकदमै भर पर्छ एकदमै।
त्यो गर्दाखेरि त्यो कुरा चाहिँ जसले लिन्छ, जसले बुझ्छ होइन, त्यसपछि त्यसले चाहिँ आउने दिनलाई, आउने पुस्तालाई टिकाउँछ।
हजुर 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 हजुर। अनि अब जुन अब यो लकडाउन खुलिसकेपछिको कुरामा चाहिँ तपाईँको यो टेलिसिरियल चाहिँ हाम्रो फेरि पनि निरन्तर रूपले तपाईँको कामहरू हुन्छ कि केही महिना स्थगित हुन्छ कि के छ तपाईँको? र यस टेलिसिरियलमा नयाँ आउने पिँढीहरूलाई, नयाँ आउने कलाकारहरूको चान्सहरू कतिको छ, नयाँ आउने कलाकारहरूले कुन त्यो नियममा चाहिँ तपाईँहरूले राख्नुहुन्छ, त्यो पनि एकचोटि सर बताइदिनु।
एक त अब यो कुरी कुरी किनभने मेरो व्यवसाय त्यसपछि क्याटरिङ प्लस सबै कुरा सबैलाई एकैचोटि लान सक्दिनँ।
हो
सायद कुरी कुरी हुनसक्छ 3 महिना पछाडि 6 महिना पुग्न सक्ला, लामो भनेको होइन ग्याप, तर निरन्तरता चाहिँ जान्छ।
ग्याप हजुर जान्छ।
त्यसपछि आर्टिस्टको विषयमा भन्ने हो भने आर्टिस्टले अब आउँदाखेरि उसले पुरा उसलाई वर्कसप लिएर होइन, त्यसपछि उसलाई एउटा लिखित रूपमा ऊ पनि एउटा बन्धनमा बसोस्, हामी पनि बन्धनमा बस्छौँ होइन।
हजुर हजुर हजुर
त्यो प्रकारले अर्काको पैसामा, अर्काको प्लेटफर्ममा, अर्काको आँगनमा नाच्न त मजै आउँछ नि होइन, तर त्यो आँगन बढार्नेलाई होइन, त्यो त्यसपछि त्यो पर्खाल लाउनेलाई त्यसलाई थाहा हुन्छ नि त होइन, कति लगानी पर्छ, कति दुःख हुन्छ भन्ने कुरा होइन।
मजा आउँछ एकदमै। हजुर हो हजुर हुन्छ एकदमै। हजुर
जसले साँच्चीकै म आर्टिस्ट बन्छु भनेर लक्ष्य लिएर आउँछ त्यो अगाडि जान्छ, त्यसले मौका पनि पाउँछ।
जान्छ एकदम। हजुर
जो चाहिँ अर्काको पैसामा हिरो हुन खोज्छ त्यो जिरो भएर जान्छ होइन।
जिरो भएर जान्छ एकदमै।
त्यो गर्दाखेरि त्यो चाहिँ आउनेलाई चाहिँ हामी अब लिखित रूपमा एउटा वर्कसप लिएर हामी पनि वर्कसप गरेर होइन, त्यसपछि विभिन्न अलि अनुभवीसँग अझै आइडियाहरू लिएर त्यसपछि अब कुन अब एउटा अहिले कोठे मिडियाबाट गइराखेको छ होइन, सायद अब हाम्रो युट्युब च्यानलै कुरी कुरी हुनसक्छ होला होइन।
हजुर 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 हो
हुन त यता विभिन्न टेलिभिजनले पनि बोलाइराख्नु भएको छ, तर टेलिभिजनमा दियो हाम्रो लगानी हुन्छ, त्यसपछि सुरुमा भ्यू नगइन्जेल उहाँहरूले पनि हामीलाई पारिश्रमिक दिने कुरो भएन होइन।
हजुर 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 भएन एकदम।
त्यो गर्दाखेरि यो सङ्घर्ष बिनाको जीवन बेकार छ, त्यसपछि आश गर्नु पनि बेकार छ।
हजुर हजुर हजुर
तर पनि सङ्घर्ष गरिसकेपछि अब आफ्नै युट्युब च्यानलबाट पनि बुस्ट गरेर 2-4 एपिसोडमा बुस्ट गरेर मात्रै हामी गर्छौँ, तर निरन्तरता चाहिँ अवश्य जान्छ।
हजुर ए ए ल धन्यवाद छ तपाईँको यो जुन उद्देश्य योजनाहरू सफल होस्। जुन तपाईँले भन्नुभयो कलाकारहरूलाई वर्कसप गराएर जुन कम्पिटिसनमा ल्याएर कुरी कुरीको लागि जो मान्छे सक्षम छ उसलाई हामी हाल्न तयार छ भन्ने कुरोको तपाईँको फिडब्याक आयो, तपाईँको एन्सर मैले बुझिसकेको छु। जहाँसम्म कुरी कुरीमा पनि कसैले अभिनय गर्न चाहनुहुन्छ भनेदेखि पनि हाम्रो निर्माता हुनुहुन्छ सुमन मगर दाई हुनुहुन्छ, उहाँलाई भेट्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्तिमतिरै पुगिसक्यौँ। अहिलेको लागि हामी अन्तिमतिर अन्तिम कुरा राख्न चाहन्छौँ। हाम्रो यो लकडाउन, यो कोरोना भाइरस, विभिन्न यो कोरोना भाइरसको कारण लकडाउनको कारणले गर्दाखेरि हामी मानव जातिले एकदमै प्रभावित, एकदमै विध्वंस मचिएको स्थिति छ। यति बेला हाम्रो नेपालीहरूलाई, विदेशमा रहनुहुने हाम्रो नेपालीहरूलाई, स्वदेशमा रहनुहुने हाम्रो नेपालीहरूलाई सुमन मगर दाई के भन्न चाहनुहुन्छ, तपाईँको कुरा केही राखिदिनुहोस् न।
एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरू देश विदेशमा जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला, आफ्नो स्वास्थ्यको सुस्वास्थ्यको ख्याल गर्नुहोला।
हजुर हजुर
आफ्नो परिवारसँग फोनमा हुन्छ कि वाट्सएपमा, भाइबरमा, फेसबुकमा राम्रो कुरा गर्नुहोला, मिलेर बस्नुहोला।
हजुर
यो संसारमा केही रहेनछ, न त केही ल्यायौँ न त केही लानु छ होइन।
हजुर हो
दुई दिन बाँचुन्जेल हाँसौँ बाँचौँ होइन, केही छ। त्यसपछि अब यो लकडाउनले गर्दा धेरैको परिवारमा कतिजना कति मानिसहरू, कति आमा बुवा भाइ बहिनीहरू कति भोक भोकै पनि हप्ता दिन, 5 दिन, 10 दिन बस्नुभयो होला, हामीलाई थाहा छैन होइन। बस्नेलाई मात्रै थाहा छ होइन, उसको भोकको पीडा।
थाहा छ।
मलाई मेरो जीवनमा एउटा चाहिँ कस्तो घटना घटेको थियो भने, जब म 3 दिन भोको थिएँ त्यो बेलामा आफ्नो मान्छे भेट्दाखेरि हजुर नमस्कार भन्न नआउँदो रहेछ, मलाई पहिला खाना दिनुहोस् भन्ने त्यो कुरामा ध्यान मान्छेको त्यस्तो जाँदो रहेछ होइन।
हजुर हजुर हजुर
त्यो गर्दाखेरि अलिअलि अनुभव छ, तर कति उहाँहरूले जति मैले नभोगेको होला होइन। दुःख र सुखको मापन हुँदैन अरे।
हजुर
तपाईँलाई अर्कै प्रकारले दुःख र सुख हुनसक्छ, मलाई अर्कै प्रकारले हुनसक्छ।
हो हजुर आफ्नो आफ्नो भोगाइ हुन्छ, आफ्नो आफ्नो।
त्यसकारण आफ्नो आफ्नो भोगाइ हुन्छ।
हजुर
जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित बस्नुहोस् र यो यस पछाडिको अब आउने दिनमा अझै होसियारी हुनेछन्, अझै चनाखो हुनेछन्, अझै ढुकुर जस्तो सोझो हुनेछन्, सर्प जस्तो चनाखो हुनेछन् भनेको अब आउने दिनमा सुमन मगरले पनि अलि अकाउन्ट ब्यालेन्स राख्छ होइन।
हजुर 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 हजुर
त्यसपछि यस्तो आफै पीडितमा नि पर्दैन।
पर्दैन, समाजसेवातिर लाग्नुहुन्छ।
यो चाहिँ होइन, समाज सेवा पनि अर्कलेर बुझेर साँच्चीकै अभाव परेको ठाउँमा मात्रै गरिन्छ होइन।
हजुर गरिन्छ। हजुर
अब यहाँ अहिले राहतको कुरा गर्ने हो भने कोही कुनै 5-7 ठाउँबाट ल्याउनु भएको छ, कसैले एकचोटि पनि पाउनु भएको छैन होइन।
हजुर पाउनुभएको छैन।
कसैलाई त त्यो खाना घरमा केही पनि छैन, खाना लिन जान लाज पनि छ होइन।
एकदम छ एकदम।
मैले फेसबुकमा हेरेको थिएँ, के गरौँ बाबु, भित्र बस्यो बाहिर निस्क्यो रोग लाग्छ, घरमा बस्यो भोक लाग्छ,
रोग लाग्छ, भोक लाग्छ,
त्यस्तै समथिङ थियो होइन। भोक लाग्छ, राहत लिन जाउँ लाज लाग्छ, बालबच्चालाई भोकै राखौँ माया लाग्छ भन्थ्यो।
लाज लाग्छ, माया लाग्छ, प्रभाव छ।
मलाई चाहिँ त्यसले एकदमै मान्छेलाई लाज पनि छ, भोक पनि छ, बाध्यता पनि छ, माया नि छ होइन।
हजुर माया नि छ।
तर यसले चाहिँ के गर्न सिकाएको भने सबै म यस्तो त त्यस्तो भन्नभन्दा अब सबैलाई एकै ठाउँमा मिलेर बसौँ।
हजुर हजुर हजुर
तिमीहरूलाई एउटै हावा, एउटै घाम, एउटै पानी दिएको छु, तर तिमीहरू यो जात यो धर्म भन्छौ भनेको होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हो हो
तर मेरो अनुभव त्यो हो, अर्काको भिन्न भिन्नै हुनसक्छ।
हजुर हजुर
त्यो गर्दाखेरि तर माथि ईश्वरले हामी मान्छेले चाहिँ त यो धर्म, त यो जात, त यस्तो, त ठुलो मान्छे, त हाकिम, त तल्लो स्तरको भन्दा रहेछन् होइन।
हजुर
तर माथिबाट ईश्वरले को लीला हेऱ्यो भने एउटै घाम छ होइन।
हजुर
तपाईँ राईलाई नि एउटै घाम छ, म मगरलाई पनि एउटै घाम छ, एउटै
हजुर एउटै घाम छ, सबै ईश्वरको लागि सबै निष्पक्ष रूपले नै हेर्नुभएको छ, सबैले बुझ्ने कुरा हो।
पानी एउटै छ। उहाँ होइन, उहाँमा पक्षपात छैन, मान्छेमा छ होइन।
छैन छैन एकदमै। हजुर
त्यो गर्दा अब कतिको भनाइ सुनेको छु एउटा गायिका बहिनीको, ट्राफिक पुलिसले अहिले धनी मानी हिँड्यो भने मास्क लाउँदा नलगाउँदा नि केही भनेन अरे, अब अलिक गरिब हिँड्यो भने मास्क लगाइ नत्र हानिदिउँ भने बिचरा गरिबसँग मास्क किन्ने पैसा पनि नहुन सक्छ नि होइन।
हजुर भन्ने हजुर त्यो मान्छे मान्छेमा भेदभाव, मान्छे मान्छेमा यो पक्ष विपक्ष भन्ने यो छ नै, व्यवहार छ, छुट्टै व्यवहार छ त्यो एकदमै।
मान्छेमा त्यति भिन्नता छ होइन। अब स्कुटीमा हिँडेकोलाई छुट्टै व्यवहार छ, खुट्टाले हिँडेकोलाई छुट्टै व्यवहार छ होइन। त्यो गर्दा कसैले पनि नगरौँ, यो संसारमा केही रहेनछ। 2.75 लाख मान्छे मरिसके, तिनीहरू पनि यो गर्छु त्यो गर्छु भनेर सपना बोकेका थिए होलान् बिचरा होइन।
मरिसक्यो बोकेका थियो। हजुर
कोही जवान थिए होलान्, कोही बालबच्चा थिए होलान्, कोही बुढाबुढी थिए होलान् होइन, कोही हाकिम थिए होलान्, कोही डक्टर थिए होलान्, कोही पाइलट थिए होलान् होइन, कोही किसानी थिए होलान् होइन।
हजुर के होला, के होला, हजुर के होला, हजुर हजुर
तर माथिबाट रोगले त तँ यस्तो म यस्तो नभन्दो रहेछ होइन।
हो एकदमै
त्यो गर्दाखेरि हाँसौँ बाँचौँ, यति नै।
धन्यवाद छ।
एकदमै धन्यवाद दिन्छु। कुनै भुल त्रुटि भएमा पनि एकदमै माफी माग्न चाहन्छु।
हजुर
सल्लाह सुझाव दिनुहोला, कमेन्ट दिनुहोला।
हजुर
तपाईँको सल्लाह सुझावले म अझै अगाडि बढ्न सक्छु।
हजुर
यो नै छ शुभकामना तपाईँहरूलाई।
धन्यवाद। सुमन मगर दाई हुनुहुन्छ, उहाँको विशेष अब कलाकार क्षेत्रमा सक्रिय, त्यसै गरी व्यवसायी क्षेत्रमा सक्रिय, त्यसै गरी हाम्रो समाजसेवा पनि सक्रिय।
व्यक्तिको हाम्रो सुमन मगर दाईको एकदमै मिठो कुराहरू, रमाइलो कुराहरू राखिसकेका छौँ। सबैले सुनेर तपाईँहरूले, उहाँले पनि भन्नुभएको छ, सल्लाह सुझाव दिनुहोला र स्पेसल्ली युट्युब च्यानल भीम राई युट्युब च्यानललाई सब्सक्राइब सेयर पनि गरिदिनु होला र सम्पूर्ण विदेशमा, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण यो कोरोना भाइरसले गर्दाखेरि लकडाउनको अवस्थामा घरमै हुनुहुन्छ र सबैले हाम्रो यो सामाजिक दूरीहरू कायम गरौँ, सेनिटाइजरको प्रयोग गरौँ। त्यसै गरी तपाईँको अति आवश्यक बाहेक अनावश्यक रूपले बाहिरतिर नजाउँ। तपाईँहरूलाई यही सल्लाह सुझाव दिँदै आजको लागि हामी यस कार्यक्रमदेखि बिदा हुन चाहन्छौँ।